Everybody, welcome to my channel. आज चाहिँ हामी कम्पास सर्भेइङको लेक्चर नम्बर 2 गर्न गइरहेछौँ, जुन चाहिँ हामीले लेक्चर नम्बर 1 मा के पढ्यौँ भन्दाखेरि कम्पास सर्भेको न्युमेरिकल गरेको थियौँ हैन, जसमा चाहिँ हामीले corrected fore bearing back bearing निकाल्यौँ, लोकल एट्र्याक्सनको एमाउन्ट निकालेको थियौँ र इन्क्लुडेड एङ्गल अथवा इन्टेरियर एङ्गल पनि निकालेको थियौँ। यसमा हामी के गर्छौँ भन्दाखेरि यहाँ पनि हामी फाइन्ड के भनेको छ, करेक्ट बियरिङ निकाल्नु भनेको छ हैन, of the lines by included angle method. अब चाहिँ हामी कुन मेथडबाट गर्छौँ अरे, इन्क्लुडेड एङ्गल मेथडबाट सल्भ गरेर हामी के गर्छौँ, करेक्ट फोर बियरिङ र back bearing of the lines निकाल्छौँ है त। र अर्को हामीलाई के भनेको छ, find the true bearing of the lines if the magnetic declination was 2 degree 35 minute west. तपाईँलाई म सिधा भनिहाल्छु के हो यो भनेको होइन। अब हामी के गर्यौँ भन्दाखेरि सुरुमा यो फोर बियरिङ र ब्याक बियरिङ पहिला करेक्टेड ब्याक बियरिङ र फोर बियरिङ निकालौँ बाई कुन मेथड अरे, इन्क्लुडेड एङ्गल मेथडबाट है त। सोलुसन here लेखेँ मैले यहाँ। अब के गरेँ मैले यहाँ, making traverse using above table. मैले माथिको टेबल युज गरेर के गरेँ, माथिको टेबल युज गरेर एउटा ट्राभर्स बनाएँ है त। त्योभन्दा अगाडि तपाईँहरू के हेर्नु भने यो सिडीमा हेर्नु है, फोर बियरिङ र ब्याक बियरिङको डिफ्रेन्स कति आउँछ, 180 आउँछ। कति आउँछ अरे, 180 डिग्री आउँछ। हाम्रो एबीमा पनि 180 आउँदैन, बिसीमा पनि 180 आउँदैन, सिडीमा चाहिँ आउँछ, डीमा पनि 180 आउँदैन र ईको डिफ्रेन्स पनि, फोर बियरिङ ब्याक बियरिङको डिफ्रेन्स पनि 180 आउँदैन। भन्नुको मिनिङ सिडीमा चाहिँ कति रहेछ डिफ्रेन्स, 180 डिग्री रहेछ है त। अब 180 भनेको मिनिङ चाहिँ हाम्रो यो सिडीको फोर बियरिङ र ब्याक बियरिङ करेक्ट छ भन्नुको मिनिङ यो सिडीमा चाहिँ लोकल एट्र्याक्सन छैन, बुझ्नुभयो। अब सिडीमा लोकल एट्र्याक्सन छैन भने सिडीको फोर बियरिङ र ब्याक बियरिङ त करेक्ट हुने भइहाल्यो, साथसाथै ब्याक बियरिङ अफ बिसी पनि करेक्ट हुन्छ र फोर बियरिङ अफ डिई पनि के हुन्छ, करेक्ट हुन्छ। कसरी हुन्छ तपाईँलाई मैले अगाडिको भिडियोमा भनिसकेको छु। के हुन्छ अरे, सिडीमा यदि फ्री फ्रम लोकल एट्र्याक्सन छ भने, फ्री फ्रम लोकल एट्र्याक्सन छ भने सिडीको फोर बियरिङ र ब्याक बियरिङ पनि के हुन्छ, करेक्ट हुन्छ र बिसीको ब्याक बियरिङ र डिईको फोर बियरिङ पनि के हुन्छ, करेक्ट हुन्छ है। हामीले चारवटा भ्यालु त करेक्ट आइसक्यो। अब के निकाल्नु छ, 1 2 3 4 5 6वटा निकाल्नु छ करेक्ट भ्यालु है त। अब अहिले त्यो अहिले छोडिदिउँ त्यो कुरालाई। अब यो टेबल युज गरेर हामी के बनायौँ, एउटा ट्राभर्स बनाऊँ है त, making traverse using above table है त। अब हामीले के गर्यौँ, एउटा ए भन्ने पोइन्ट लियौँ, स्टेसन लियौँ। अब ए को फोर बियरिङ कति छ, एबीको फोर बियरिङ कति छ, 80 डिग्री 10 मिनट छ। अब 80 भनेको कहाँ पर्छ, यहाँ 0, यहाँ 90 भनेको थिएँ तपाईँलाई मैले, यहाँ 180 हो, यहाँ 270 हो। जहिले पनि एङ्गल हामी कहाँबाट बनाउँछौँ, नर्थबाट बनाउने हो, नर्थ भनेको जहिले पनि माथि हुन्छ। अब fore bearing 80 degree 10 minute छ भने, fore bearing 80 degree 10 minute छ भने एबीको ए पोइन्टदेखि 0 र 90को बिचमा 80 भनेको यहाँ पर्छ, यहाँदेखि ठ्याक्क यहाँसम्म लाने, त्यो हाम्रो के हो, बी भन्ने पोइन्टसम्म पुग्छ। त्यही भएर एबीको फोर बियरिङ कति रहेछ, 80 degree 40 minute, sorry 80 degree 10 minute रहेछ। अब यसै गरी बिसीको फोर बियरिङ कति छ हाम्रो, 120 डिग्री 20 मिनट छ, 120 डिग्री 20 मिनट छ। त्यो भनेको कति हो, बीदेखि ठ्याक्क लाइन ताने 120मा, यहाँ हाम्रो 90 हुन्छ, यहाँ 180 हुन्छ, 120 डिग्री 120 मिनट हाम्रो यो 90 र 180को बिचमा पर्छ। त्यही भएर मैले यहाँदेखि यहाँसम्म तानेँ र हाम्रो कहाँ पुगेँ, सी भन्ने स्टेसनमा पुग्यो। अब फेरि सिडीको फोर बियरिङ कति छ भन्नु त, सिडीको fore bearing 170 degree 50 minute छ। त्यो भनेको कति छ, 170 डिग्री 50 मिनट छ। भन्नुको मिनिङ यो सीको नर्थदेखि अथवा 170 डिग्री 50 मिनट कहाँ पर्छ, यो 90 र 180को बिचमै पर्छ। त्यो भनेको ठ्याक्क यहाँदेखि बिचदेखि यहाँसम्म तान्ने, त्यो कति भयो त हाम्रो fore bearing of CD 170 degree 50 minute भयो। अब यसै गरी डिईको फोर बियरिङ कति छ हाम्रो, 230 डिग्री 10 मिनट छ। डिईको फोर बियरिङ कति छ अरे हाम्रो, 230 डिग्री छ। भनेको मिनिङ यो हाम्रो 180 हुन्छ, यो हाम्रो 270 हुन्छ, 180 र 270को बिचमा के पर्छ, 230 डिग्री 10 मिनट पर्छ। त्यही भएर मैले यहाँदेखि यसरी लाइन तानेर यहाँसम्म लगेँ। अब यसै गरी इएको फोर बियरिङ कति छ हाम्रो, 310 डिग्री 20 मिनट दिएको छ। त्यही भएर मैले के गरेँ, 310 हाम्रो कहाँ पर्छ, 270 र 360को बिचमा पर्छ। त्यही भएर मैले यहाँदेखि के गरेँ, 310 डिग्री 20 मिनटको लाइन तानेँ है त। यहाँ ठ्याक्क एमा गएर जोडिन्छ, हामीले नापेर गऱ्यौँ भने होइन, अथवा ननापी गर्दाखेरि चाहिँ जहिले यो कोड क्लोज टावर चाहिँ हो, त्यही भएर हामीले ठ्याक्क जोड्नै पर्छ है त। अब फोर बियरिङ त भइसक्यो, अब ब्याक बियरिङ पनि थाहा हुनु पऱ्यो हामीलाई। अब ब्याक बियरिङ कसरी थाहा हुन्छ भन्दाखेरि एबीको fore bearing 80 degree 10 minute हो भने एबीको ब्याक बियरिङ कति हो त भन्दाखेरि 259 डिग्री रहेछ। एबीको fore bearing 80 degree 10 minute हो भने एबीको ब्याक बियरिङ कति रहेछ, 259 डिग्री रहेछ। अब हेर्नु है, एबीको फोर बियरिङ कति हो, 80 डिग्री 10 मिनट हो, 80 एङ्गल हो, हो कि होइन? हो। त्यसो भए एबीको ब्याक बियरिङ भनेको कति हो त भन्दाखेरि यो बीको नर्थदेखि हेर्ने, बीको नर्थदेखि होइन यो एबी लाइनसम्म, बीको नर्थदेखि एबी लाइनसम्म भनेको यति एङ्गल हो कि होइन? यति एङ्गल हो। त्यो भनेको कति छ हाम्रो? 259 डिग्री छ। कति छ अरे? 259 डिग्री छ। अब यसै गरी बिसीको फोर बियरिङ कति छ हाम्रो? 120 डिग्री 20 मिनट छ भने बिसीको ब्याक बियरिङ कति हुन्छ? यो बीको नर्थदेखि, सरी यो सरी बिसीको ब्याक बियरिङ भनेको यो सीको नर्थदेखि यो बिसी लाइनसम्मको एङ्गल, बिसी लाइनसम्मको एङ्गल, सीको नर्थदेखि बिसी लाइनसम्मको एङ्गललाई हामी के भन्छौँ? ब्याक बियरिङ अफ बिसी। कति छ हाम्रो? 301 डिग्री 50 मिनट। कति छ? 301 डिग्री 50 मिनट। यसै गरी सिडीको फोर बियरिङ कति छ हाम्रो? 170 degree 50 minute छ भने सिडीको फोर बियरिङ होइन त्यो कति भयो हाम्रो? यति भयो, 170 degree 50 minute। अनि ब्याक बियरिङ अफ सिडी कति छ भन्नु त? ब्याक बियरिङ अफ सिडी कति हुन्छ भन्दाखेरि यो डीको नर्थदेखि यो सिडीसँग बनाएको एङ्गल, सिडी लाइनसँग बनाएको एङ्गल, डीको नर्थदेखि सिडी लाइनसँग बनाएको एङ्गल हामी के भन्छौँ? ब्याक बियरिङ अफ सिडी भन्छौँ। जुन कति छ हाम्रो? Back bearing of CD 350 degree 50 minute छ। कति छ अरे? 350 डिग्री 50 मिनट छ। ठ्याक्क हामीले यहाँ लेख्यौँ। अब फेरि डिईको फोर बियरिङ कति हुन्छ? डिईको फोर बियरिङ भन्दाखेरि कति दिएको छ हामीलाई? डिईको फोर बियरिङ 230 डिग्री 10 मिनट दिएको छ। हामीले डीको यसरी 230 डिग्री 10 मिनट बनायौँ नर्थदेखि नापेर है, ट्रु नर्थदेखि नापेर जहिले पनि हामीले यहाँदेखि यहाँसम्म 210 डिग्री 10 मिनट, 230 डिग्री 10 मिनट भयो। अब यसै गरी यो डिईको ब्याक बियरिङ कति हो त? डिईको ब्याक बियरिङ हामीलाई कति दिएको छ? 49 minute 30 degree 30, 49 degree 30 minute दिएको छ है। डिईको ब्याक बियरिङ भनेको मिनिङ यो ईको नर्थदेखि यो डिई लाइनसँग बनाएको एङ्गल कति हो त? यो हो कि होइन? हो। यो भनेको कति दिएको छ? 49 डिग्री 30 मिनट हो, त्यो पनि भयो। अब यसै गरी इएको फोर बियरिङ कति हो? इएको फोर बियरिङ कति हो भन्दाखेरि 310 डिग्री 20 मिनट हो। इएको फोर बियरिङ 310 डिग्री 20 मिनट भन्नुको मिनिङ ईदेखि एसम्मको एङ्गल कति हो त? यहाँ ईको नर्थदेखि इए लाइनसँग बनाएको एङ्गल हामी के भन्छौँ? इएको फोर बियरिङ। र इएको ब्याक बियरिङ कति दिएको छ हामीलाई? इएको ब्याक बियरिङ 130 डिग्री 15 मिनट दिएको छ। इएको ब्याक बियरिङ भनेको मिनिङ एदेखि यो इए लाइनसँग बनाएको एङ्गल, एदेखि यो इए लाइनसँग बनाएको एङ्गल कति छ त? यति यो भनेको यो यहाँको नर्थदेखि यो एको नर्थदेखि यो इएसँग बनाएको एङ्गल हो कि होइन? कति छ? 130 डिग्री 15 मिनट छ। यसै गरी हामी के गर्ने? ट्राभर्स प्लट गऱ्यौँ। ट्राभर्स प्लट गर्ने त हामीले ठ्याक्क यो फोर बियरिङले मात्रै पनि गर्न सक्छौँ होइन। फोर बियरिङ मात्रै भयो भने पनि हामीले ट्राभर्स प्लट गरिहाल्छौँ। अब त्यहाँबाट तपाईँले ब्याक बियरिङ चाहिँ प्लट निकाल्न सक्नु पऱ्यो, कुन चाहिँ ब्याक बियरिङ हो कुन चाहिँ फोर बियरिङ हो त्यो छुट्याउन सक्नु पऱ्यो र ब्याक बियरिङ कहाँ कहाँ पर्छ त्यो निकाल थाहा पाउन सक्नुभयो भने तपाईँले इन्टेरियर एङ्गल सजिलै निकाल्नुहुन्छ। अब तपाईँलाई फोर बियरिङ ब्याक बियरिङ थाहा भइसक्यो भने तपाईँको इन्टेरियर एङ्गल त आइगयो नि, इन्टेरियर एङ्गल सबै आइहाल्छ नि होइन। कसरी आउँछ अब हेरौँ है त। सपोज मलाई यो एको निकाल्नु छ भने के गर्छु म? यति एङ्गल हाम्रो दिएको छ, यहाँ यति एङ्गल दिएको छ र हामीलाई फेरि यति एङ्गल पनि दिएको छ भने मैले यो ठुलो एङ्गलमा यो सानो एङ्गल घटायो भने के आउँछ? मेरो इन्टेरियर एङ्गल अफ ए आयो कि आएन? आयो नि। भन्नुको भने 130 डिग्री 15 मिनटमा मैले 80 डिग्री 10 मिनट घटायो भने के आउँछ? यो angle A, interior angle A आउँछ क्या, बुझ्नुभयो? यहाँ हेर्नु, अब एङ्गल ए भनेको के हो भन्दाखेरि चाहिँ back bearing of EA minus fore bearing of AB हो। कसरी भयो भन्दाखेरि चाहिँ 130 भनेको त हाम्रो के हो? 130 भनेको त के हो? ब्याक बियरिङ अफ इए हो। अनि 80 डिग्री 10 मिनट भनेको के हो? Fore bearing of AB हो। त्यही भएर यसमा मैले यो घटाएँ भने ब्याक बियरिङ अफ इएमा फोर बियरिङ अफ एबी घटायो भने के आउँदो रहेछ? एङ्गल ए आउँदो रहेछ। 130 डिग्री 15 मिनट माइनस 80 डिग्री 10 मिनट गर्दाखेरि कति आयो? 50 डिग्री 5 मिनट हाम्रो के आयो? इन्टेरियर एङ्गल अफ ए आयो। अब फेरि एङ्गल बी निकाल्नु छ हामीलाई। एङ्गल बी निकाल्नु छ भने यसको फर्मुला के हो भन्दाखेरि back bearing of AB minus fore bearing of BC हो। कसरी भयो भन्दाखेरि अब यहाँ एङ्गल बी कहाँ छ? यहाँ छ है। अब एङ्गल बी भनेको यति एङ्गलमा है, यति एङ्गलमा मैले यति एङ्गल घटाएँ भने हाम्रो यो एङ्गल आउँछ कि आउँदैन? आउँछ नि होइन। यति एङ्गलमा मैले यति एङ्गल घटायो भने के आउँछ अरे? हाम्रो भित्रको इन्टेरियर एङ्गल आउँछ। भन्नुको मिनिङ 259मा 120 डिग्री 20 मिनट घटायो भने के आउँछ अरे? एङ्गल बी आउँछ। अब 259 भनेको के हो त? 259 भनेको माथि हेरेर भन्दा पनि भयो, ब्याक बियरिङ अफ एबी हो। 259 भनेको के हो अरे? ब्याक बियरिङ अफ एबी हो। अनि यसै गरी 120 डिग्री 20 मिनट भनेको के हो? फोर बियरिङ अफ बिसी हो। त्यही भएर back bearing of AB minus fore bearing of BC गऱ्यो भने हाम्रो के आउँछ?
259 minus 120 degree 20 minute हुन्छ। त्यो भनेको 138 degree 45 48 minute हुन्छ, जुन चाहिँ हाम्रो के हो? एङ्गल बी हो। बुझ्नुभयो? अब एङ्गल सी पनि निकाल्नु छ हामीलाई। एङ्गल सी कसरी निकाल्छौँ भन्दाखेरि यो एङ्गलमा यो एङ्गल घटायो भने आइहाल्छ हाम्रो एङ्गल सी पनि, हो कि होइन? यो एङ्गल भनेको के हो त? 310 डिग्री 5 मिनटमा 310, 301 degree, sorry, 301 degree 50 minute minus 170 degree 50 minute गऱ्यो भने हाम्रो के आउँछ? एङ्गल सी पनि आउँछ। यति एङ्गल सी पनि आइहाल्छ। अनि 301 डिग्री 50 मिनट भनेको के हो भन्दाखेरि फोर बियरिङ अफ, सरी, यो 301 डिग्री भनेको कहाँ छ? यहाँ छ। Back bearing of BC, back bearing of BC minus 230 degree 10, sorry, यहाँ छ 170 degree 50 minute छ नि त, होइन? 301 डिग्री 50 मिनटमा 170 डिग्री 50 मिनट गर्दा त कति हुन्छ भन्दाखेरि 131 डिग्री हुन्छ। कति हुन्छ? 131 डिग्री। 170 भनेको के हो? 170 डिग्री 50 मिनट भनेको के हो भन्दाखेरि चाहिँ फोर बियरिङ अफ सिडी हो। के हो अरे? फोर बियरिङ अफ सिडी हो। त्यही भएर एङ्गल सीमा back bearing of BC minus fore bearing of CD गर्दा कति आयो? 131 आयो है। अब एङ्गल ई भनेको कति हो त? एङ्गल ई भनेको कति हुन्छ भन्नु त भन्दाखेरि यति एङ्गल हाम्रो कति छ? यति एङ्गल कति छ अरे? 310 डिग्री 20 मिनट छ अरे। कति छ अरे? 310 डिग्री 20 मिनट छ अरे। अब यति एङ्गलमा मैले यहाँ सुन्नु है, यति होल सर्कल 360 हो कि होइन? 360मा मैले यति एङ्गल घटाएँ भने के आउँछ? यति एङ्गल आउँछ, हो कि होइन? अनि यति एङ्गलमा मैले फेरि यो एङ्गल जोडेँ भने के आउँछ? हाम्रो एङ्गल ई आउँछ। के आउँछ अरे? हाम्रो एङ्गल ई आउँछ। हेर्नु है, एङ्गल ईको लागि 360मा मैले के गरेँ? फोर बियरिङ अफ इए। के गरेँ अरे मैले? 360मा यति फोर बियरिङ अफ इए भनेको यति हो कि होइन? 310 डिग्री 20 मिनट हो। यो भनेको हाम्रो के हो? फोर बियरिङ अफ इए हो, 310 डिग्री 20 मिनट, होइन? 310, 360मा फोर बियरिङ अफ इए घटाएँ plus back bearing of DA plus यो भनेको के हो? 49 minute 30 minute, 49 degree 30 minute 30 minute भनेको के हो? ब्याक बियरिङ अफ डिई हो। Plus back bearing of D गर्दा कति भयो त? 360 minus 310 minus 310 degree 20 minute भयो, प्लस 49 डिग्री 30 मिनट हुँदाखेरि कति भयो एन्सर? 99 डिग्री 10 मिनट हाम्रो एङ्गल ई आएछ है। अब एङ्गल डी पनि निकाल्नु छ हामीलाई। अब एङ्गल डी कसरी निकाल्ने भन्दाखेरि चाहिँ एङ्गल डी मैले अघि के गरेँ भन्दाखेरि नि, के गरेछु भन्दाखेरि मैले एङ्गल डी ननिकालिकन सुरुमा एङ्गल ई निकालेँ, होइन? एङ्गल ई निकालेँ अनि एङ्गल डी फेरि निकाल्दैछु क्या। मैले अघि एक स्टेप छुट्याएको थिएँ गर्दाखेरि, त्यही भएर मैले अब तपाईँलाई सुरुमा ईको एक्सप्लेन गरेँ अनि चाहिँ डीको गरेँ है त। अब डी कति हुन्छ? डी त सजिलो भइहाल्यो तपाईँहरूलाई। यति एङ्गलमा यति घटाउने हो, हो कि होइन? यति एङ्गलमा यति घटाउने हो। यति एङ्गल कति छ हाम्रो? 350 डिग्री 50 मिनट छ। यति एङ्गल कति छ हाम्रो? 230 डिग्री 10 मिनट छ। दुईवटा सप्लाई गर्दा कति हुन्छ? 350 डिग्री 50 मिनटमा 230 डिग्री 10 मिनट घटाउँदा कति हुन्छ? 120 डिग्री 40 मिनट हुन्छ। यो भनेको 350 डिग्री भनेको ब्याक बियरिङ अफ सिडी, 230 degree 10 minute भनेको फोर बियरिङ अफ डी घटाउँदा कति आयो? 120 डिग्री 40 मिनट आयो। भनेको पनि हाम्रो एङ्गल एबिसिडिई आएछ है। यो हाम्रो के हो? इन्टेरियर एङ्गलको एङ्गल हो। तर यो एङ्गल चाहिँ हाम्रो करेक्टेड इन्टेरियर एङ्गल चाहिँ होइन है, बुझ्नुभयो नि? यो हाम्रो करेक्टेड इन्टेरियर एङ्गल होइन। अब हामी यसको हेल्पले करेक्ट इन्टेरियर एङ्गल निकाल्छौँ है। किन होइन भन्दाखेरि अब यहाँ हेर्नु है, यिनै छ त हाम्रो यो क्वेसनलाई सल्भ गरेको होइन त। यो त हाम्रो के छ? सबैमा लोकल एट्र्याक्सन छ। यो टिक लगाएकोमा मात्रै राइट छ, हो कि? टिक लगाएको मात्रै राइट छ, अरू सबैमा के छ? लोकल एट्र्याक्सन छ भने यो इन्टेरियर एङ्गल त करेक्ट आउने चान्सै भएन नि। अब के गर्नु पऱ्यो हामीले? यसलाई, यो इन्टेरियर एङ्गललाई के गर्नु पऱ्यो? करेक्ट गर्नु पऱ्यो। कसरी गर्ने? अब यहाँ हेरौँ है त। अब यहाँ यो एङ्गलको समलाई यो एङ्गलको सम गरौँ है त। Sum of observed interior angle कति रहेछ त हाम्रो? यो अब्जर्भ भ्यालु हो कि होइन? अब्जर्भ भ्यालु हो भने अब्जर्भ इन्टेरियर एङ्गल कति आयो त भन्दाखेरि यो एङ्गल सम गर्दा कति आयो? 539 degree 35 minute आयो। 539 degree 35 minute आयो। तर आउनुपर्ने कति हो? Theoretical value 2n minus 4 into 5 90 हो कि होइन? हो। एन भनेको के हो? Number of station. 2 into 5 minus 4 into 90 गर्दा कति भयो? 540 डिग्री हाम्रो के हो? एङ्गल, I mean यो थियोरिटिकल भ्यालु। यति एङ्गल चाहिँ आउनु पर्थ्यो, तर कति आयो? 539 degree 35 minute आयो है। भनेको पनि यहाँ के रहेछ? इरर रहेछ। इरर कति छ त भन्दाखेरि observed value minus theoretical value। Observe कति हो हाम्रो? Observe 539 degree 35 minute हाम्रो अब्जर्भ भयो र हाम्रो थियोरिटिकल कति छ? 540 डिग्री छ। 540 डिग्री छ है। यो थियोरिटिकल हामी के पनि भन्छौँ? करेक्ट एङ्गल पनि भन्छौँ है। थियोरिटिकल हामी के पनि भन्छौँ अरे? करेक्ट एङ्गल पनि भन्दा हुन्छ है। कति आयो घटाउँदाखेरि? -25 डिग्री आयो। कति आयो अरे? -25 डिग्री आयो। अब यहाँ हेर्नु है, -25 डिग्री हाम्रो इरर आयो भने करेक्सन कति हुन्छ त? करेक्सन हाम्रो के हुन्छ? नेगेटिभमा छ भने इरर, करेक्सन हाम्रो के हुन्छ? प्लस हुन्छ। करेक्सन के हुन्छ अरे? पोजिटिभमा हुन्छ। प्लस 25 डिग्री भयो, माइनस प्लस 25 डिग्री भयो है त। यो टङ स्लिप हुन थालिसक्यो आज। अब करेक्सन पर एङ्गल कति हुन्छ भन्नु त? हाम्रो पर एङ्गल भनेको पनि अथवा पर स्टेसन कति हुन्छ भन्नु त? पाँचवटा स्टेसन छ भनेको पनि पाँचवटा एङ्गल छ। प्लस 25 मिनट बाई 5 गर्दा कति हुन्छ? 5 मिनट हुन्छ, प्लस 5 मिनट आउँछ है त। यो चाहिँ हाम्रो के हो? करेक्सन पर के हो? एङ्गल है त। हामीले प्रत्येक एङ्गलमा के गर्नुपर्ने रहेछ? 5-5 मिनट के गर्नुपर्ने रहेछ? जोड्नुपर्ने रहेछ है। किन जोड्नुपर्छ? करेक्सन हाम्रो के छ? करेक्सन के आएको छ? प्लस आएको छ। किनभने इरर नेगेटिभ आयो भने करेक्सन के हुन्छ? पोजिटिभ हुन्छ। र यो करेक्सनलाई चाहिँ हामीले के गर्नु पऱ्यो? पाँचवटा एङ्गलमा डिभाइड गर्नु पऱ्यो। किनभने हाम्रो एङ्गल त फाइभवटा छ नि त, 1, 2, 3, 4, पाँचवटा छ नि त। अब पाँचवटा छ भने पाँचवटा एङ्गल डिभाइड गर्नु पऱ्यो 5-5 मिनट होइन। यो सबै एङ्गलमा हामीले 5-5 मिनट जोड्यौँ भने के हुन्छ रहेछ? के हुन्छ? हाम्रो करेक्ट इन्टेरियर एङ्गल आउँछ यसरी है त। तर यदि यहाँ 25 degree 25 minute आएर त हामीलाई सजिलो भयो, 25 by 5, 5 minute सबै हामीले सबै स्टेसनमा भन्यौँ। तर कुनै कुनै कन्डिसनमा के आउँछ भने 27 मिनट आयो भने के गर्ने? 27 मिनट छ अनि फाइभवटा एङ्गल छ अरे, गर्दा के गर्ने भन्नु त? के गर्ने भन्नु त? यसमा कसले भन्न सक्नुहुन्छ? कमेन्ट गर्नु त सबैले, को कसलाई आउँछ। यदि 25 मिनट भयो भने पो बाई 5 गरेर 5-5 मिनट भयो। तर यदि 27 मिनट छ भने कसरी गर्नु? पाँच पाँच भागमा डिभाइड गर्न मिल्छ त? मिल्दैन। त्यस्तो हो भने के गर्ने भन्दाखेरि यहाँ के हुन्छ? 25 मिनट अनि के हो? प्लस 2 मिनट बाँकी रह्यो कि रहेन? रह्यो। अब यसलाई बाई 5 गर्ने, 5 मिनट सबैमा इन्टु प्लस गरिदिने, सबै एङ्गलमा पाँचवटामा प्लस गरिदिने, पाँचवटा स्टेसनमा एङ्गलमा सम गरिदिने। तर यो बाँकी उब्रेको 2 मिनट छ नि, यो बाँकी उब्रेको 2 मिनटलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जुन ठुलो छ नि, जुन ठुलो ठुलो भ्यालु छ नि, फर्स्ट हाइएस्ट र सेकेन्ड हाइएस्टमा 1 मिनट र 1 मिनट के गरिदिने? जोडिदिने। बुझ्नुभयो? के गरिदिने अरे? 1 मिनट र 1 मिनट जोडिदिने। यदि 25को ठाउँ 27 आएको भए के गर्नु पर्थ्यो अरे? 27 आएको भए के गर्नु पर्थ्यो? कुन ठुलो एङ्गल छ, कुन ठुलो छ भने त्यसमा यो एङ्गल ठुलो छ एउटा, अर्को हाम्रो यो एङ्गल ठुलो छ होइन। भनेपछि यसमा 6 मिनट, यसमा 6 मिनट, अरू बाँकीमा 5 5 5 मिनट गर्नु पर्थ्यो। अनि ठ्याक्क हाम्रो के हुन्थ्यो? 27 मिनट ठ्याक्क फुलफिल हुन्थ्यो। तर अहिले हाम्रो के छ? 25 नै आएको छ, ठ्याक्क बाई फाइभले डिभिजिबल भयो र 5 मिनट सबै एङ्गलमा सबैमा के गर्यौँ? सम गऱ्यौँ। सबै एङ्गलमा के गर्यौँ? इन्टेरियर एङ्गलमा के गर्यौँ? सम गऱ्यौँ। यो माथिकै इन्टेरियर एङ्गलमा के गरेको हो? यो माथि आएकै इन्टेरियर एङ्गलमा के गरेको? 5-5 मिनट जोडेको सबैमा, बुझ्नुभयो नि? 5 50 degree 5 minute आएको थियो हाम्रो एङ्गल ए, त्यहाँ प्लस 5 गरेर कति भयो? 50 डिग्री 10 मिनट भयो है। यसै गरी सबैमा जोडेको छ है। किन जोडेको भन्दाखेरि हाम्रो करेक्सन के आएको छ? पोजिटिभमा आएको छ, किनभने इरर नेगेटिभमा आएको छ। मैले तपाईँलाई धेरैपल्ट भनिसकेँ यो कुरा त है। अब करेक्ट इन्टेरियर एङ्गल आयो भने अब के निकाल्नु छ हामीलाई? करेक्ट फोर बियरिङ र ब्याक बियरिङ निकाल्नु पर्ने हो हामीले। खास त क्वेसनले के भनेको छ हामीलाई? करेक्ट फोर बियरिङ र ब्याक बियरिङ निकाल्नु पर्ने हो। र अर्को के भनेको छ? ट्रु बियरिङ निकाल्नु अरे जब चाहिँ magnetic declination 2 degree 35 minute वेस्टतिर हुन्छ है त। त्यो पनि निकाल्छौँ हामी, सजिलो छ। अब यहाँ हेर्नु, calculating corrected bearing from included angle method। अब के गर्ने हामी? करेक्टेड बियरिङ निकाल्ने बाई कुन मेथड? इन्क्लुडेड एङ्गल मेथडबाट है त। On observing fore bearing and back bearing, the fore bearing and back bearing of the line CD is free from local attraction because fore bearing and back bearing differ exactly 180। मैले अघि भनिसकेको कुरा हो यो। यो सिडी चाहिँ हाम्रो के छ अरे? यो सिडी भन्ने लाइन के छ अरे? फ्री फ्रम लोकल एट्र्याक्सन छ अरे, किनभने यसको डिफ्रेन्स कति छ फोर बियरिङ र ब्याक बियरिङको? 180 छ। त्यही कुरा मात्रै लेखेको छ, अरू केही पनि भनेको छैन यसमा है। अब मैले के गरेँ? सेम मैले यही ट्राभर्स बनाएँ, सेम मैले यही ट्राभर्स बनाएँ, तर के गरेँ? भित्र चाहिँ के हालेँ? करेक्टेड इन्क्लुडेड एङ्गल हालेँ। के हालेँ यहाँ चाहिँ? यहाँ चाहिँ के हालेँ? करेक्टेड इन्क्लुडेड एङ्गल हालेँ। सबै यो चाहिँ के हो? करेक्टेड इन्क्लुडेड एङ्गल आएको भ्यालु हो है। अब म के गर्छु? Here fore bearing of CD is correct हो कि होइन? हामीलाई के थाहा छ? फोर बियरिङ अफ सिडी के हुन्छ? करेक्ट हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिडी के छ? फ्री फ्रम लोकल एट्र्याक्सन छ। CD free from local attraction छ भने फोर बियरिङ अफ सिडी पनि के हुन्छ? करेक्ट हुन्छ है। अब हामीलाई सिडीको फोर बियरिङ करेक्ट छ भने हाम्रो सिडीको फोर बियरिङ कुन हो? सिडीको फोर बियरिङ भनेको सीको ट्रु नर्थदेखि यो सिडी लाइनसँग बनाएको एङ्गल हो कि होइन? हो। त्यो भनेको कति छ हाम्रो? 170 degree 50 minutes हो। अब सिडीको फोर बियरिङ थाहा भयो भने हामीलाई के पनि थाहा हुन्छ? डिईको पनि फोर बियरिङ थाहा भइहाल्छ। कति हुन्छ त? फोर बियरिङ अफ डिई कति हुन्छ? Is equal to fore bearing of CD, योमा अगाडिको एङ्गल सिडी Fore bearing of CD plus exterior angle of D भन्नेको मिनिङ यो बाहिरको एङ्गल, बुझ्नुभयो कि बुझ्नु भएन? हामीलाई फोर बियरिङ अफ डिई निकाल्नु छ भने है, डिईको फोर बियरिङ निकाल्नु छ भने सिडीको फोर बियरिङ प्लस यो बाहिरको एङ्गल जोडिदिने अनि एक्सटेरियर एङ्गल अफ डी गऱ्यौँ भने हाम्रो के आउँछ? फोर बियरिङ अफ डिई आउँछ। अब फोर बियरिङ अफ सिडी कति छ हाम्रो? 170 50 मिनट छ, plus exterior angle of D भनेको कति हो? 360 माइनस 120 हो कि होइन? यो भनेको यो एङ्गल भनेको होल सर्कल 360 हुन्छ। 360मा मैले भित्रको यो एङ्गल घटाएँ भने हाम्रो के आउँछ? यो बाहिरको एक्सटेरियर एङ्गल अफ डी आउँछ। गर्दा कति भयो हाम्रो? 410 डिग्री 5 मिनट आयो। के भयो भने यहाँ 410 degree 5 minute आयो। यहाँ के भयो? कुनै एउटा एङ्गल के छ, कुनै यो एङ्गल के छ हाम्रो 180भन्दा बढी छ भने मैले के गरेँ? 180ले घटाइदिएँ। घटाएपछि के भयो? 230 डिग्री 5 मिनट हाम्रो फोर बियरिङ अफ डी आयो है। अब फोर बियरिङ अफ डी आइसक्यो। फोर बियरिङ अफ सिडी त हामीले यी दिएकै छ 170 डिग्री 50 मिनट, यो त करेक्ट अलरेडी करेक्ट भइहाल्छ होइन, किनभने यो त फ्री फ्रम लोकल एट्र्याक्सन छ। यसको सिडीको हेल्पले हामीले के पनि निकाल्यौँ? डी पनि निकाल्यौँ। अब के छ अर्को? फोर बियरिङ अफ इए निकाल्नु पऱ्यो। डी निकाल्यौँ भने अब के छ? इएको पालो आयो। अब इए निकाल्ने चाहिँ के को हेल्पले? डिईको हेल्पले है। अब इए के को हेल्पले निकाल्छौँ भने फोर बियरिङ अफ डिईको हेल्पले निकाल्छौँ। अब फोर बियरिङ अफ इए भनेको के हो भन्दाखेरि चाहिँ fore bearing of DE plus exterior angle of E है। इएको फोर बियरिङ भनेको के हो अरे? डिईको fore bearing plus exterior angle of E, बुझ्नुभयो? यो एङ्गल जोड्यौँ भने हाम्रो के आउँछ? फोर बियरिङ अफ इए आउँछ है। कति भयो त? Fore bearing of DE plus exterior angle of E भनेको कति हुन्छ भन्दाखेरि फोर बियरिङ अफ डी हाम्रो 230 डिग्री 5 मिनट छ, प्लसको प्लसै भयो, अनि एक्सटेरियर एङ्गल अफ ई भनेको कति हुन्छ भन्दाखेरि होल भनेको 360 हुन्छ, 360 हुन्छ। 360मा हामीले के गर्ने? 99 डिग्री 15 मिनट के गरिदिने? घटाइदिने। कति आयो त हाम्रो गर्दाखेरि भन्दाखेरि यसलाई सल्भ गर्दा कति आउँछ? 490 डिग्री 50 मिनट आउँछ। यो एङ्गल चाहिँ हाम्रो के भयो? यो एङ्गल हाम्रो के भयो? 180भन्दा बढी आयो। त्यसमा मैले के गरेँ? 180ले घटाएपछि कति भयो हाम्रो एङ्गल? 310 डिग्री 50 मिनट भयो, 50 मिनट भयो। अब इएको पनि फोर बियरिङ आयो भने के को बाँकी रह्यो? फोर बियरिङ अफ एबी पनि निकाल्नु पऱ्यो। इए आइसक्यो भने अब के को पालो? एबीको फोर बियरिङ निकाल्ने पालो। अब एबीको पनि के फर्मुला सेम त्यही अघि जस्तै, fore bearing of EA plus exterior angle of E, बुझ्नुभयो? Fore bearing of EA plus exterior angle of A गऱ्यौँ भने हाम्रो के आउँछ? फोर बियरिङ अफ एबी आउँछ है। Fore bearing of EA plus exterior angle of A गर्ने। फोर बियरिङ अफ ए कति आएको छ? 310 डिग्री 50 मिनट आएको छ, प्लसको प्लसै भयो। अब एक्सटेरियर एङ्गल अफ ए भनेको कति भयो त? एक्सटेरियर एङ्गल अफ ए भनेको कति हो भन्दाखेरि होल 360, होल 360मा के गरिदिने? होल 360मा के गरिदिने? 50 degree 10 minute के गरिदिने? घटाइदिने है। कति हुन्छ त भन्दाखेरि 310 degree 50 minute plus 360 minus 50 degree 10 minute गर्दा कति भयो त भन्दाखेरि 620 degree 45 minute आयो। यो एङ्गल के भयो भन्दाखेरि यो एङ्गल चाहिँ हाम्रो के भयो? 540भन्दा बढी आयो। 540भन्दा बढी आयो भने के गर्ने? 540ले के गरिदिने? घटाइदिने। के गरिदिने अरे? 540ले घटाइदिने, बुझ्नुभयो? अनि घटाएपछि कति आयो त हाम्रो एङ्गल? 80 डिग्री 40 मिनट हाम्रो एङ्गल आयो। कुन आयो? कुन angle? Fore bearing of AB आयो, बुझ्नुभयो? फोर बियरिङ अफ ए कति रहेछ? एबी कति रहेछ? 80 डिग्री 40 मिनट रहेछ। अब एबी पनि आइसक्यो भने अब के निकाल्नु पऱ्यो हामीले? फोर बियरिङ अफ बिसी निकाल्नु पऱ्यो। फोर बियरिङ अफ के निकाल्नु पऱ्यो भने बिसी निकाल्नु पऱ्यो। अब फोर बियरिङ अफ बिसी कसरी निकाल्ने भन्दाखेरि fore bearing of AB plus exterior angle of B हो कि होइन? Fore bearing of AB plus exterior angle of B गऱ्यौँ भने हाम्रो के आउँछ? फोर बियरिङ अफ बिसी आउँछ। Fore bearing of AB plus exterior angle of B। अब फोर बियरिङ अफ एबी कति हुन्छ भन्नु त? फोर बियरिङ अफ एबी कति आएको छ यहाँ? 80 degree 40 minute आएको छ हाम्रो यहाँ, होइन? यहाँ 80 डिग्री 40 मिनट आएको छ, plus exterior angle of B भनेको कति हुन्छ? 360 minus 138 degree 45 minute, होइन? होल 360 हुन्छ। अनि त्यो 360मा हामीले यति घटायौँ भने हाम्रो के आउँछ? यो बाहिरको एङ्गल आउँछ। त्यो एङ्गल यति यहाँ आउँछ। त्यो एङ्गललाई फेरि के गरिदिने? यो जोड्यौँ भने हाम्रो के आउँदो रहेछ? फोर बियरिङ अफ बिसी कति आयो? 301 डिग्री 55 मिनट आयो। त्यो भनेको हाम्रो 360 भन्दा, सरी, 180भन्दा बढी भयो। 180भन्दा बढी भयो भने के गर्ने? 180ले घटाइदिने। कति आयो त? 121 degree 55 minute आयो है। अब बिसी आयो भने अब के गरौँ? सिडी पनि निकालिदिउँ। सिडी निकाल्न आवश्यक छ? छैन। अलरेडी हामीलाई भ्यालु थाहा छ, तर पनि हामी चेक गरौँ न त कतिको मिलेछ हामीले गरेको, होइन? यो नगर्दा पनि हुन्छ, तर चेक गर्नको लागि गरिदिउँ है त। फोर बियरिङ अफ सिडी भनेको के हो त भन्दाखेरि fore bearing of BC plus exterior angle of C, fore bearing of BC plus exterior angle of C हो नि, होइन?
कति भन्दाखेरि चाहिँ अब फोर बियरिङ अफ बिसी भनेको 121 डिग्री 55 मिनट आएको छ, plus exterior angle of C भनेको कति हो त? हाम्रो यति एङ्गल भनेको कति छ? 331 डिग्री 5 मिनट छ भने, होइन, 331 डिग्री 5 मिनट छ भने त्यसमा 360मा घटायौँ भने, हाम्रो 360मा यति घटायौँ भने के आउँछ? हाम्रो यो बाहिरको एङ्गल आउँछ। बाहिरको एङ्गल कति आयो त? 360 minus 131 degree 5 minute आउँछ, प्लस हाम्रो फोर बियरिङ बिसी हाम्रो कति छ? 121 degree 55 minute छ। यसलाई सल्भ गर्दा कति आयो? 170 डिग्री 50 मिनट आउँछ है। अब हामीले के गर्यौँ? Fore bearing of AB, BC, होइन, सिडी, इए, डिई सबै निकाल्यौँ, होइन त? फोर बियरिङ अफ एबी पनि निकाल्यौँ, बिसी पनि निकाल्यौँ, होइन, सिडी पनि निकाल्यौँ, डिई पनि निकाल्यौँ र इए पनि निकाल्यौँ है त। अब फोर बियरिङमा यदि फोर बियरिङ चाहिँ 180भन्दा सानो छ भने प्लस 180 गर्ने र ब्याक बियरिङमा लेख्ने, र 180भन्दा ठुलो छ भने के गर्ने? माइनस 180 गर्ने र ब्याक बियरिङमा लेख्ने। अब यहाँ हेर्नु है, 80 डिग्री 40 मिनट भनेको के हो? 180भन्दा सानो हो। यहाँ प्लस 180 गर्दा कति भयो त? 260 डिग्री 40 मिनट भयो। यो पनि 180भन्दा सानो हो, यसमा प्लस 180 गर्दा कति भयो? 301 डिग्री 55 मिनट भयो। यो पनि 180भन्दा सानो हो, यसमा 180 प्लस गर्दा कति भयो? 350 डिग्री 50 मिनट भयो। 230 डिग्री 5 मिनट भनेको 180भन्दा ठुलो हो, यसमा के गर्ने? माइनस 180 गर्दा कति भयो त? 50 डिग्री 5 मिनट भयो, 5 मिनट भयो। 310 डिग्री 50 मिनट भनेको कति हो? 180भन्दा ठुलो हो, यसमा फेरि के गर्ने? माइनस 180 गर्दाखेरि कति भयो? 130 degree 50 minute भयो है। हाम्रो के भयो? फोर बियरिङ र ब्याक बियरिङ आइसक्यो। हाम्रो यो भनेको के हो? करेक्टेड फोर बियरिङ र ब्याक बियरिङ आयो है। करेक्टेड फोर बियरिङ र ब्याक बियरिङ हाम्रो आइसक्यो है। यति निकाल्नु पनि खतरा कुरा हो है, डेन्जर कुरा हो। अब अर्को हामीले के भनेको छ क्वेसनले भन्दाखेरि find the bearing of the lines, find the bearing of the lines if the magnetic declination was 2 degree 35 minute west भनेको छ है। यदि डिक्लिनेसन कति छ अरे? 2 degree 35 minute west छ भने कति हुन्छ त? True bearing, true fore bearing र ट्रु ब्याक बियरिङ कति हुन्छ त्यो निकाल्नु भनेको छ है त। अब वेस्टतिर डिक्लाइन भयो भने के हुन्छ अरे? माइनस हुन्छ, माइनस 2 डिग्री 35 मिनट हुन्छ जहिले पनि, बुझ्नुभयो नि? किनभने वेस्टतिर भएको छ नि त, वेस्टतिर के हुन्छ? जहिले पनि माइनस डिक्लिनेसन हुन्छ। यदि इस्टतिर भएको भए के हुन्थ्यो? इस्टतिर भनेको के हुन्थ्यो? प्लस 2 डिग्री 35 मिनट हुन्थ्यो। अहिले हाम्रो वेस्ट भनेर के गर्यौँ? माइनस लेख्यौँ सबैमा है। अब यो फोर बियरिङमा यति माइनस 2 डिग्री 35 गर्दा कति भयो? 78 डिग्री 5 मिनट गर्ने। फेरि ब्याक बियरिङ पनि के गरिदिने? 260 डिग्री 40 मिनटमा माइनस 2 डिग्री 35 मिनट गर्ने, यति आउँछ। सबैमा के गरिदिने? यो सबै फोर बियरिङ ब्याक बियरिङ, सबै फोर बियरिङ ब्याक बियरिङमा के गरिदिने? 2 डिग्री 35 मिनट सबैमा के गरिदिने? घटाइदिँदा कति हुन्छ? यति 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 भ्यालु आउँछ, बुझ्नुभयो नि? यो चाहिँ हाम्रो के भयो? True fore bearing, true back bearing हाम्रो भयो, बुझ्नुभयो नि? Corrected fore bearing back bearing भनेको चाहिँ हाम्रो लोकल एट्र्याक्सनबाट, लोकल एट्र्याक्सन नभएको भ्यालुलाई हामी के भन्छौँ? Corrected fore bearing back bearing भन्छौँ है। अनि डिक्लिनेसनबाट निकालेकोलाई हामी के भन्छौँ? डिक्लिनेसनलाई घटाएर निकालेको एङ्गललाई हामी के भन्छौँ? ट्रु फोर बियरिङ र ट्रु ब्याक बियरिङ भन्छौँ है त। यो हाम्रो कम्पास सर्भेइङको न्युमेरिकलको क्वेसन थियो है। पहिला अगाडिको मेथड, अगाडिको भिडियोमा चाहिँ हामीले यसकै न्युमेरिकल गरेको थियौँ होइन। अहिले चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यही न्युमेरिकल गरेको, तर यसमा अर्कै मेथडबाट, इन्क्लुडेड एङ्गल मेथडबाट है। सबैले बुझ्नुभयो होला आशा छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई सेयर गरिदिनु होला है त। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।